अब आजको हिजोको बसाइपछि हामी चाहिँ यो ठाउँबाट बिदा लिएर आफ्नो घर वासस्थान प्रस्थानतिर हामी लाग्दैछौँ। र ओभरअल यो ठाउँ एकदमै सुन्दर छ, राम्रो छ। यहाँ मैले हरिणहरू पनि हिँडेको देखेँ, निकै नै खुसी लाग्यो। सहरको जीवन हरियाली छैन, हावा प्रदूषण एकदमै फोहोर छ र हाम्रो दैनिक जनजीवन बिहान उठेदेखि नसुतेसम्म आफ्नो व्यस्तता, काममा, परिवार, सबै कुरामा व्यस्तता र इलेक्ट्रोनिक लाइफ भइसकेको हिसाबले आफ्नो व्यस्त समयलाई चाहिँ मेन्टली पनि हामीले यस्तो हरियाली ठाउँमा आएर आफ्नो टाइम स्पेन्ड गर्न सक्छौँ। आफ्नो बच्चा, बालबच्चा, आफ्नो फ्यामिली सबैजना यहाँ इन्जोय गर्न सक्छौँ र अलिकति टाइम हामीले यसरी चाहिँ आफ्नो लागि निकाल्ने हो भने चाहिँ आजको मेन भिडियोको एम भनेको चाहिँ हामी मेन्टल्ली पनि एकदम रिफ्रेस हुन्छौँ। काम, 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 कामले गर्दा हाम्रो लाइफ एकदम बोरिङ छ। जुन मैले हिजो त्यो हरिणहरूको भिडियो राखेँ, हरिणहरू देख्दाखेरि मन नै एकदमै चङ्गा भयो, एकदमै खुसी लाग्यो। यसरी राम्रो राम्रो यस्तो भ्युजहरू हामीले हेर्न यो सहरमा चाहिँ पाइँदैन। सहरमा खालि कन्क्रिट छ, बिल्डिङ, अपार्टमेन्ट, रोड, गाडी, जाम, ट्राफिक, प्रदूषण। यसरी हामीले चाहिँ सहरबाट अलिकति टाढा यसरी हामी आउन सक्छौँ। यो हजुरहरू सबैलाई थाहा छ, यो भन्ने कुरा हो। र यो भिडियोमा चाहिँ यो ठाउँ कहाँ होला भनेर एक दुईजना, दुई तिनजना साथीहरूले पनि सोध्नु भएको थियो र मैले एकजना सरले गेस गर्नुभएको थियो, उहाँको राइट पनि भयो। अब म कुन ठाउँ हो भनेर हजुरको रोडको अन्त्यमा चाहिँ बताउने छु। ल हेर्नुहोस् है, यहाँ वरिपरि हेर्नुहोस्, जङ्गल छ, कति राम्रो छ, हरियाली छ, एकदम सिचुएटेड छ, सबै कुरा फ्यासिलिटी छ, बस्नलाई राम्रो स्टाफ, सबै कुरा चाहिँ राम्रो छ। र ओभरअल मेरो भनाइ चाहिँ मेन्टली पनि हामी चाहिँ रिफ्रेस हुन्छौँ सहरबाट अलिक अलिक टाढा। सबै कुराले चाहिँ मलाई चाहिँ राम्रो लाग्यो, खुसी लाग्यो। र फाइनली यो कुन ठाउँ रहेछ भन्ने कुरा चाहिँ अब तपाईँहरूले थाहा पाउनुहुन्छ। यो चाहिँ अलि अगाडि गइसकेपछि, क्यामेरा फर्काइदिनु होला है। अब हामी माथि गइसकेपछि क्यामेरा फर्काइदिनु होला। यो ठाउँ चाहिँ ल, सबैजनालाई धन्यवाद।